हाई अल, नमस्ते। हामीहरू finally Tilicho Lake, Tilicho base camp, Khangsar सबैको यात्रा सकेर अब फर्किँदैछौँ। फर्किँदाखेरि हामीले एउटा बोलेरो जिप बुक गरेर हामीहरू मनाङ भ्याली घुमेर, मनाङ भ्याली वरपरको सबै ठाउँ घुमेर अनि त्यसपछि मनाङ भ्याली हुँदै आज साँझसम्म बेसी सहर पुग्ने प्लान गरिरहेछौँ। अनि त्यही क्रममा अब हामीहरू मनाङ भ्याली आएछौँ अहिले। अनि यहाँ नजिक एउटा लेक छ मनाङ भ्यालीमा, त्यो लेकमा जाँदैछौँ। यसपछि हामीहरू सायद स्याउहरूको खेत जहाँ स्याउ टिपेर किन्न मिल्छ त्यहाँ जान्छौँ होला। यसरी अरू ग्रिन लेक भन्ने छ, तातापानी छ, दुई चारवटा ठाउँ खतम गरेर आज हामीहरू यहाँबाट बेसी सहर साँझसम्म फर्किन्छौँ होला। हाम्रो रिटर्न जर्नीमा एउटा अर्को स्पट छ, गङ्गापूर्ण लेक। हामीहरू यो मनाङको नजिकै गङ्गापूर्ण लेक घुम्न आएको छौँ। हेर्नु कस्तो छ गङ्गापूर्णको दृश्य। अहिले हामी तल मनाङ तल झर्दै थियौँ हामीहरू। गाडी हल्का खराब भएको सिचुएसन छ यहाँ। हेर्नु यस्तो ठाउँ छ हाम्रो लोकेसन, ठुलो पहाडको तल। गाडीमा गियरको के प्रब्लम भएर गाडी बिग्रेको छ। अनि यस्तो सिन छ। अब हामीहरू जाँदैछौँ मनाङ ग्रिन लेक। यहाँ एउटा पुल क्रस गर्दैछौँ, त्यहाँ आउँछ ग्रिन लेक। अनि हामीहरू चार पाँचजना टिममा छौँ, गइरहेछौँ। यस्तो राम्रो भ्यू छ कि अब के कुरा गर्ने। हाम्रो यो रिटर्न जर्नीमा दुई चारवटा ठाउँ हामीहरू घुम्दैछौँ। त्यसमा एउटा ग्रिन लेक पनि छ। अगाडि ग्रिन लेक पुगेपछि हजुरहरूलाई हामीहरू फेरि एउटा भिडियोमा, के भन्छन्, सानो क्लिप भिडियो बनाएर देखाउँछु ग्रिन लेक कस्तो छ। हेर्दै गर्नु, हामीहरू इन्जोय गरिरहेछौँ। यो त एकदम लाइफ टाइम एक्सपिरियन्स भइरहेछ। यस्तो राम्रो हावा चलिरहेछ। यो हो हाम्रो destination Green Lake Manang. Clean clear पानी छ के, भित्रसम्म देखिने पानी छ। यस्तो राम्रो एम्बियन्स छ कि के भन्नु, स्वच्छ एकदम सुन्दर पिस। एउटा मात्रै होटल छ त्यहाँ कुनामा, अरू पुरै कम्प्लिटली नेचुरल नेचर। माथितिर पहाड छ अनि यहाँ ग्रिन लेक, यसलाई भन्छ मनाङको ग्रिन लेक। पछाडि यस्तो टाट्टै। यो हो ग्रिन लेकबाट फर्किँदाखेरिको दृश्य। यहाँबाट घुम्दै त्यो घ्यारू। हाम्रो गाडी यहाँ बाटोमा बिग्रियो, फेरि दोस्रोचोटि बिग्रिहाल्यो। एकचोटि काम चलाउ बनाएर अगाडि लग्दै थियौँ बनाउने ठाउँसम्म, बनाउने ठाउँ पुग्नुभन्दा अगाडि नै फेरि गाडी बिग्रियो। अनि यो एक ठाउँ, यो एउटा स्वर्गद्वारी पहाड भन्छ यसलाई। एउटा स्वर्गद्वारी त अर्को ठाउँ पनि छ नेपालमा, यो अर्को हो मनाङमा। अनि यसको विशेषता के छ भनेपछि यसको वरिपरि एकदम म्याग्नेटिक फिल्ड हाई छ अरे। अनि यसको आसपास ड्रोनहरू, प्लेनहरू उड्दैन अरे। अरू पनि धेरै कहानी, धेरै कुराहरू सुन्न पाइन्छ यसको बारेमा, यो पहाडको बारेमा। अब एकछिन हामीहरू यो होटलमा खाना खान्छौँ, रेस्ट गर्छौँ, अनि त्यसपछि या त गाडी चेन्ज गर्नु पऱ्यो या त यो गाडी फिक्स भएपछि अनि जान्छौँ हामीहरू। अब हामीहरू यहाँ मनाङको एप्पल फार्म जाँदैछौँ। यो टिकट सायद टुरिस्टलाई 400 रुपियाँ होला, हामीलाई 200 रुपियाँ हो। तपाईँलाई टिकट देखाउने? यो छ स्याउबारी, यत्रो ठुलो एरियामा छ स्याउबारी, ठुलो ठुलो एरियामा छ स्याउ। त यहाँ हाम्रो तराईतिर किमु पाके जस्तै हो। हेर्नु त स्याउ एकदम ठुलो एरियामा फैलेछ स्याउबारी। मैले त जिन्दगीमा पहिलोचोटि यो स्याउको बुटा र स्याउ देखेको यसरी फलेकै। यस्तो राम्रो अनुभव भइरहेको कि के भन्नु भयो। 200 रुपियाँको यो टिकटमा खालि यो स्याउबारी घुम्ने होइन, स्याउ खान पनि पाइने हो, जति पनि खाऊ, तर लिएर जान पाइँदैन। 200 रुपियाँको टिकटमा लिएर जानको लागि अलग्गै किन्नुपर्छ, त्यो पनि एकदम चिप छ, धेरै महँगो छैन। सायद फुजी स्याउको 160 रुपियाँ छ पर केजी, अर्को एउटा गोल्डन स्याउको त्योभन्दा अलिक कम छ सायद। यो एप्पल बारी। अब मैले एउटा स्याउ टिपेर खान्छु है त। गुलियो मनाङको स्याउ। ओहो, स्याउबारीमा हो स्याउबारीमा। यो स्याउहरू हाम्रो जुम्ला हुम्लाको भन्दा अलि अलगै हुँदो रहेछ क्या। जुम्ला हुम्लामा सायद म त गएन, तर त्यहाँ रुखै टिप्न मिल्ने, चढेर टिप्न मिल्ने रुखै हुन्छ सायद। यहाँ चाहिँ सानो सानो बोट हुँदो रहेछ, बोटमा लटरम्मै फलेको हुँदो रहेछ क्या।
एप्पल ही एप्पल।
यो हाम्रो केटाहरू खाँदैछन्।
रास्ता नहीं मिल रहा है तो एप्पल खाएंगे और क्या करेंगे।
कस्तो छ स्याउ? 200 रुपियाँमा जति पनि स्याउ खान मिल्ने र त कतिवटा खान सक्छु भने त?
त्यही बराबर हो, 200 रुपियाँ पर केजी। आधा केजी, आधा केजीभन्दा बढी सकिँदैन। त्यो सेकेन्ड हो मेरो।
1 केजी खाइदिन्छ त?
सकिन्छ जस्तो लाग्छ।
1 केजी खाइसक्यो मुला, आधा केजी
पुरा एक्सप्लोर हान्दै खान सकिन्छ।
दाइ, 200 रुपियाँ बराबरको स्याउ खान सकिन्छ त?
गाह्रै छ।
200 रुपियाँ मतलब लगभग 1.5 केजी होला।
गाह्रै छ। दिनभरि ल्याएको भए त सकिन्थ्यो मजाले।
बिहान ल्याएर छोडिदिनु
कामै छैन। साँझसम्म त मस्त पुरै असुर उपुर गर्थेँ मैले।
एउटा खाइयो।
मौसम तो ऐसा कर रहा है, दिल गार्डन गार्डन हो रहा है।
अब यो स्याउ अलि अलि अलग प्रकारको जस्तो लाग्यो मलाई यो स्याउ होइन। यो स्याउ अलि अलग, धेरै रातो छैन क्या। यो स्याउ पनि अलि रातो छैन, यो स्याउ पनि अलि रातो छैन, तर पाकेको जस्तो लागिरहेको के, पाकेको जस्तो लागिरहेको, तर अलि रातो छैन। यो स्याउ खाएर ट्राई गर्नु पऱ्यो कस्तो हुँदो रहेछ है त। यो खाएर चेक गर्नु पऱ्यो है त।
ये
रोको।
पक्का नहीं है।
पक गया अच्छे से, अभी मैं तोड़ना भी नहीं पड़ा, वो आराम से आ गया हाथ में।
क्यों, वो तो रेड नहीं दिख रहा है?
नहीं नहीं, दो तरीके का, एक है गोल्डन, एक है फुजी।
ये गोल्डन का है।
हाँ, मुझे लग रहा है, वही ट्राई कर रहा हूँ मैं। यो पनि ठिकै छ, तर अघि नै खाएको भन्दा यसको स्वाद अलि अलग लाग्यो। यो स्याउबारी केटाहरू एक्सप्लोर गरिरहेछन् यहाँ। एकदम चिसो छ नि स्याउ, कहीँ पेटमा गडबडी गर्ने हो कि दुइटा खाइहालेँ हो कि दुइटा स्याउ खाइहालेँ, चिसो छ यार एकदम, पेट गडबडी गर्ने हो कि।
बहुत मजा आ रहा है।
ल भयो। अब हाम्रो जर्नीमा फेरि एउटा सिचुएसन आइरहेछ। हामीले यो गाडी तेस्रोचोटि गाडी बिग्रेको अवस्था के भन्छन् फेस गरिरहेछौँ। फर्स्टमा के भनेपछि एउटा गाडीको क्राउन भन्ने के पो हो त्यो पार्ट हल्का फुस्केको कि टुटेको जस्तो थियो। अनि त्यो फोर विलर गाडीको पछाडिको क्राउन झिकेर फेरि के गरेर एडजस्ट गरेर त्यसलाई हल्का चलाउने बनायौँ, चल्यो।
अनि अलि अगाडिसम्म आउँदाखेरि त्यसको पुरै कम्प्लिटली त्यो ब्रोकडाउन भइहाल्यो, मतलब त्यो अगाडि बढ्न नसक्ने भइहाल्यो स्थिति त्यो गाडीको। त्यो गाडी चेन्ज गरेर अर्को गाडीमा आएको। यो दुइटा ड्यामेज अलरेडी हामीले फेस गरिसकेका थियौँ। अहिले यो लगभग बेसी सहर पुग्नुभन्दा डेढ दुई घन्टा जतिको दुरीमा अहिले हाम्रो चेन्ज गरेको गाडीको पनि केही समस्या देखियो। अगाडि मुभ नहुने सिचुएसन छ, अर्को गाडी मगाएर जानुपर्ने सिचुएसन छ। यो ट्रिपमा धेरै कुरा देख्न पाइयो, धेरै कुरा फेस गर्नु पर्यो, च्यालेन्जेसहरू। तैपनि के भनौँ, ठिक छ, चलिरहेको छ जिन्दगी। Let's see it.
है।
यो त पानीले पनि फेरि
त्यो लगाउँदै गरौँ, मेरो कस्तो दिन्छु नि त।
होइन, यो नलगाउनु छोडिदिनु।
यो नलगाउने? बनाऊ है। अब यो पनि युट्युबमा हाल्नु पऱ्यो नि त एक्सपिरियन्स।
अभी ठीक करके देता हूँ।
अभी ठीक करके देता हूँ।
अलि फेस देखेन कि?
अरे छोडो छोडो।
देखा देखा।
को नै?
दाइ, म अब पहिले यो जग झारिदिन्छु अनि त्यसपछि फुल टाइट गरौँ है।
टाइट भयो। कता टाइट रुको अभी।
यतिको टाइटले त यहाँ 7 कुइन्टल।
वो नहीं होगा, पैर मारो, पैर।
चढ़ना है।
रख के चढ़ो, हाँ।
थोड़ा थोड़ा थोड़ा, धीरे धीरे।
लो।
आराम से, पैर से। हाँ, हो गया, हो गया, हो गया।
दूसरा।
हो गया।
लो।
चढ़ो चढ़ो चढ़ो।
चढो।
चढ़ो चढ़ो। हाँ हाँ।
सबभन्दा धेरै वेट यसको त होला नि।
ल ए।
अघि भाइ, कति छ?
ए।
यसको होला 75सम्म त होला खै।
है।
ए साथीको भी Photo photo.
72, 70। Photo photo लीजिए उसको।
Video video.
Video हो रहा है। हाँ, ठीक है।
ऐसे हाँ, ऐसे जम्प करना है।
अब यो साथीले के अरे, यो साथीले नेपालमै शादी गर्ने भनेको छ, अलि पर्फेक्ट गराउनु पर्यो।